हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म फेरि के गर्न लागिरहेको छु, हजुरहरूलाई खुल्दुली भइरहेको होला म के गर्न लागिरहेको छु। हेर्नु है साथीहरू, डल्ले खुर्सानी रोप्न लागेको छु कि साथीहरू। फेरि रोप्न मन लाग्यो कि मलाई, किनभने यो अस्ति चाहिँ सानो भाँडामा रोपेको छ, अहिले चाहिँ दुईटा ठुलो भाँडामा, यसलाई चाहिँ ठुलो भाँडामा रोप्नु पर्ने छ कि, किनभने यसको झाङ ठुलो हुन्छ होइन, अनि बढ्न पनि पर्यो, फल्नको लागि त उसले ज्यान बनाउनु पर्यो नि, मजबुत ज्यान बनाएर मात्रै यो के अरे फल्छ। त्यही भएर मैले चाहिँ एउटा सानो भाँडामा, एक थरी चाहिँ सानो भाँडामा, एक थरी चाहिँ ठुलो भाँडामा रोप्दैछु। साथीहरूलाई चाहिँ यो जानकारी गराउन लागेको साथीहरू। अनि बेर्ना पनि एकदम राम्रो राम्रो लाग्यो कि मलाई, हेल्दी जस्तो। मैले पहिला ल्याएको चाहिँ अलि हेल्दी खालको लागेन होइन, यो चाहिँ एकदम हेल्दी खालको लाग्यो। दुईटा मात्रै रोप्छु है साथीहरू, धेरै ठाउँ पनि छैन। अब अस्तिको तिनवटा, अहिले यो दुईटा गर्दा त ठाउँ यो फेरि एउटै भाँडाले यति ठाउँ लिन्छ, यति ठाउँ लिन्छ। यो 1G 2G 3G गर्नुपर्छ। यो 1G 2G 3G भनेको मतलब चाहिँ कति साथीहरूले नबुझ्न सक्छ होइन। यो 1G भनेको चाहिँ के हो भने मुन्टालाई प्रुनिङ गरिदिने, यो मुन्टालाई प्रुनिङ गरिदिने होइन। यो एउटा मात्रै राख्यो, यो मुन्टालाई प्रुनिङ गरेन भने के हुन्छ नि, सुर्लुक्क माथि जान्छ र त्यो जति गएको छ त्यो उसमा त्यो हाँगा फैलिन्न के, त्यो एउटा जान्छ र त्यतिमा जति फल्छ फल्छ। अनि फेरि बिरुवा पनि राम्रो हुँदैन के, माथि गएको बिरुवा राम्रो हुँदैन नि त। अब यो डल्ले खुर्सानीलाई त माथि लग्नु छैन, यसलाई चाहिँ एकदम वरिपरि फिजाएर चाहिँ हामीले रोप्नुपर्छ। आज मैले रोपिसकेपछि चाहिँ यसलाई प्रुनिङ पनि गरिदिन्छु, 1G cutting पनि गरिदिन्छु है साथीहरू। यो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराएको है। अब यसलाई चाहिँ कसरी रोप्छु त, यो अस्तिको रोपाइ चाहिँ छुट्टै थियो होइन, अहिलेको यो रोपाइ चाहिँ छुट्टै तरिकाले रोप्नु छ। किनभने यसलाई त मल जल एकदम ज्यान मजबुत बनाएर चाहिँ फलाउनु छ नि त है साथीहरू। अब यसलाई त्यसै गर्छु म साथीहरू। यो भाँडा पनि मैले चाहिँ यो चाहिँ ठुलो लिएको छु। अस्तिको चाहिँ के थियो त, तल ओदान जस्तो भएको, पानी नजम्ने अनि टक्रक टक्रक राख्ने, तर अलिक ठुलो पाएन कि मैले, ठुलो पाएको भए त अहिले पनि खोजेको मैले ठुलो पाएन, त्यही भएर यस्तो ल्याएँ मैले ल्याउन चाहिँ होइन। तर यसलाई चाहिँ अब यो जुन उसमा चाहिँ टक्र टक्र राखिदिएपछि चाहिँ यहाँबाट चाहिँ चुइन्छ अनि पानी जम्दैन। यसलाई चाहिँ पानी जम्ने चाहिँ बनाउनै हुँदैन है साथीहरू। यो डल्ले खुर्सानीलाई चाहिँ पानी जम्नै हुँदैन। मैले पहिला पहिला त्यो ग्रो ब्यागमा रोप्थेँ, ग्रो ब्यागमा चाहिँ एकदमै पानी जम्ने अनि त्यसरी ढुसिएर बसिराख्ने त्यस्तो भएको हुनाले चाहिँ त्यस्तोमा चाहिँ खासै नहुँदो रहेछ होइन। अनि त्यसमा पनि पानी सरल जाने छ भने चाहिँ हुन्छ है साथीहरू। मैले चाहिँ यसलाई चाहिँ यी यसरी मैले चाहिँ पुवाल बनाएको छु, हेर्नुहोस् है। यति पुवाल नभइकन हुँदै हुँदैन, एकदम उसको पानी चाहिँ त्यो जरामा चाहिँ रहनै हुँदैन। जरामा रह्यो भने ढुसी आउने अनि त्यो जुन अगबरे खुर्सानीलाई चाहिँ रोग लाग्दै जाने अनि पातहरूमा दुनियाँ समस्याहरू देख्दै आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो यस्तो गरेको छौँ होइन। अझ छेउछेउमा बनाएको छ यहाँ हाम्रो उसले, छेउछेउमा हुँदैन। यो छेउछेउमा चाहिँ यहाँ ठ्याक्क अब टेकिने ठाउँ हुन्छ नि त, टेकिने ठाउँमा पानी बुझिन्छ। त्यही भएर चाहिँ मैले फेरि अर्को चाहिँ यहाँ बिचमा बनाएको छु। यो कुन सही कुन विषय भनेर चाहिँ छुट्याउनु सक्नुपर्छ है। यो म चाहिँ धेरै अब कौसीमा खेती नै हो नि त, हामी फार्मरै हो। यसरी फेरि यो पुवालमा चाहिँ बुझिन्छ, यसलाई चाहिँ वरिपरिबाट चाहिँ पानी गएर चाहिँ त्यहाँबाट पास भएको ड्रेन भएको हुनुपर्छ। ड्रेन भएन भने हुँदैन। अब यसलाई गरौँ है साथीहरू, यसलाई मैले त्यही गरेँ, तर सानो भए नि हुन्छ। यस्तो। अनि फेरि मैले यस्तो कोइलाहरू पनि राखिदिँदा हुन्छ कि, कोइलाहरूले चाहिँ यसमा खरानी हुन्छ अनि त्यसपछि तल रोगहरू नलाग्ने यस्तो हुन्छ कि, त्यही भएर यो खरानी रहेछ। त्यो प्रोसेस चाहिँ मैले यो उस्तै गरेँ है, त्यहाँ पनि यसरी खरानी हालेको छु।
हामी यो खेती किसान फार्मरै भनौँ न, गर्नेको लागि चाहिँ हरेक कुराको जोहो हुनैपर्छ कि, हरेक कुराको, एउटा कुरा मात्रै होइन, हरेक कुराको जोहो हुनैपर्छ साथीहरू है। ल अब मैले सुरु गरेँ। अब यसमा चाहिँ के के मिसाउने त? अब यसमा के मिसाउने भनेदेखि मैले आफैले बनाएको चाहिँ मल, यही आफ्नै घरमा छ मल, किन अन्त जानु पर्यो है, यही मल मिसाउँछु होइन। अनि यहाँ कोकोपिट पनि मिसाएको छु मैले। यो कोकोपिट पनि हल्का बनाउँछ, एकदमै पानी पास हुनलाई सहायता गर्छ यो कोकोपिटले चाहिँ है। अनि त्यही भएर यो कोकोपिट फेरि यो अलि पुरानो भइसकेपछि चाहिँ माटोमा मिच्दै जान्छ र अझ जाम हुन्छ कि यसलाई फेरि हाल्नुपर्छ अर्कोचोटिलाई, अर्कोचोटि चाहिँ फेरि हाल्नुपर्छ। यो माटो मिलाउँ, धेरै नहालौँ। यो पनि मैले कुखुराको मल छ कि, त्यही भएर त्यसले खाइदिन्छ, डढाइदिन्छ होइन। यसलाई धेरै नहालौँ, धेरै हाल्दा नि डर लाग्छ मलाई त यो कुखुराको मल त। अरूमा त डर हुँदैन। यो जुन छ नि यो जुकुनी फर्सी, जुकुनी फर्सी हेर्नुहोस् त साथीहरू, कस्तो मजाले फल्न लागेको छ। यस्तो मजाले त हामी गफ गर्दा गर्दै साथीहरूलाई मैले फलाएर देखाइन त साथीहरू, हेर्नुहोस् है, जुकुनी फर्सी मजाले फलाएको छ। हेर्दा हेर्दै हजुरसँग हेर्दा हेर्दै मैले यस्तो फुल पनि गफ गर्दा गर्दै यस्तो फुलहरू पनि फुलाएँ होइन। यो अब सानो बिरुवा थियो, यसलाई प्रुनिङ गरी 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 गुच्छी बनाएको छु होइन। आफ्नै तरिका हो कि, जे गर्न पनि आफ्नै तरिका हो। हेर्नुहोस् त साथीहरू, यस्तो गुच्छी छ, एउटा सुलुलु गएको बेर्न राम्रो देखिन्न नि त होइन। यही एउटै झाङ हो यो, धेरै झाङ छैन। हेर्नुहोस् है साथीहरू, एउटै झाङ हो, कस्तो मजाले गुच्छी बनाएको छ। मुन्टा आउँछ चुटिदिने, मुन्टा आउँछ चुटिदिने। अब यसलाई पनि यो नफुलेको रहेछ है, यसलाई पनि चुटाइदिने। यस्तो चुटाइदिएपछि यहाँनिर दुई तिनवटा हाँगा आउँछ, तिन चारवटा हाँगा आउँछ, अनि गुच्छी बन्छ। अनि यो रातो हेर्नु त कति राम्रो देखेको। ओहो, सिम्पल फुललाई पनि यसरी राम्रो बनाउन सकिन्छ है साथीहरू। ल अब चाहिँ म गफ नगरिकन अब यो डल्ले खुर्सानी रोप्दैछु साथीहरू है। अब घाम हुन्छ साथीहरू, हेर्नुहोस् है। यसलाई चाहिँ माटोहरू धेरै नराखौँ यसलाई है, थप्दै जाँदा थप्दै जाँदा अब के किसिमको थप्दै जाँदा धेरै हुन जान्छ होइन। त्यही भएर अब मैले चाहिँ के के तयार गरेको छु भनेदेखि यो निमखली चाहिँ अब सक्न लागेछ, यति छ निमखली, निमखली छ। यो बिरुवाको वरिपरि लगाइदियो भने चाहिँ रोग लाग्दैन। अनि मैले यो जुन खरानी पनि मैले ठिक पारेको छु, यसमा चाहिँ हड्डीको मल अनि भर्मी कम्पोस्ट के के सबै थोक मिलाउनु पर्छ कि, मिलाएन भने बोट बिरुवाहरूलाई रोग लाग्छ, यसलाई पोषण तत्त्व पुग्दैन। अनि त्यसपछि तरिका मिलाएर गऱ्यो भने चाहिँ हरेक कुरा राम्रो हुन्छ। पोहोर तर डल्ले खुर्सानी मेरो रोग लागेर अचम्मै भएको थियो कि, जति गर्दा नि भएन। पोहोर बिरुवा नै रोगी परेछ कि क्या हो खोइ। यसलाई चाहिँ जस्ताको तस्तै रोपिदिन्छु, किनभने यो माटो फाल्यो। अब यही वरिपरि चाहिँ मैले खरानी होइन, यो खरानी चाहिँ एकदम अलि माथि पनि छरिदिन्छु मैले। माटो हालिसकेपछि वरिपरि के लक्ष्मण रेखा, लक्ष्मण रेखा जस्तो बनाएर वरिपरि राखिदिन्छु। साथीहरू हेर्दै जानु होला है मैले गरेको। अनि त्यसपछि अलिकति माटो हालेर अलि माथि आउनु पर्यो नि त है, अलिक माटो हालेर अनि त्यसपछि वरिपरि यसको वरिपरि चाहिँ यो मल हालिदिउँ। यो मलमा चाहिँ धेरै थरी पिना पनि मिक्स भएको छ, पिना अनि बोनमिल, अनि त्यसपछि यो जुन निमखली, निमको चाहिँ पिना अनि यस्तो यस्तो लगाएको छु, तर धेरै हालेको छैन मैले, वरिपरि लगाएको हुनाले केही पनि नहोला खासै। अब यसलाई चाहिँ मैले एउटा कुरा बिर्सेँ कि, पस गर्दा नि केही हुँदैन हुन त, तर तल माटो सबै माटोसँग मिक्स भएको राम्रो हुन्छ कि, यसले जरालाई असर पनि पार्दैन, जरालाई मजबुत पनि बनाउँछ होइन।
एकदमै ठुलो पनि होइन, यो 14 है 16 इन्चको हो। अब यसलाई चाहिँ अब लक्ष्मण रेखा हेर्नु है साथीहरू, यस्तो नगरिकन कौसीमा फल्दैन है। अब अहिले हरेक रोग लाग्छ के, त्यही भएर नि हामीले त्यो विषादीहरू हाल्दैनौँ, त्यही भएर यस्तो यस्तो चाहिँ गर्नुपर्छ। यसलाई लक्ष्मण रेखा बनाइदिएछ। ल अब यो जरालाई डाइरेक्ट असर पनि पर्दैन है, किरा फटेङ्ग्राहरू यताउता चाहिँ यहाँबाट लाग्न सक्दैन, यहाँ जरामा चाहिँ नहालौँ, यसरी चाहिँ गरौँ। अब यो हुन त बच्चा खेलेको जस्तो चाहिँ हो, तर अब यो हरेक कुरा चाहिँ हामीले अपनाउनु पर्छ कि। अब यसमा चाहिँ मैले खर यो पनि खेर फालेन नि, यो नि काम लाग्छ नि त। यो जुन कोइलाहरू त एकदम राम्रो हो नि त बिरुवाको लागि। मैले त्यो आलुमा पनि त्यो रहेको कोइला नफालेर आलुको ग्रो ब्यागको फेदमा हालिदिएको थिएँ, कस्तो त्यो उसमा चाहिँ कति राम्रो भएको के आलु, त्यसरी नै अनुमान गर्न सकिन्छ के। यो चाहिँ सानै बेर्ना थियो, यो निकै भर ल्याइराखेको, यहाँ फुर्सदै नभएर कहिले पाहुनाहरू आउने, कहिले आफै जानुपर्ने, कता कता हिँड्नु पर्ने है, त्यस्तै हुन्छ साथीहरू। अब यसलाई मैले केही गरिनँ है, अब थपक्कै यसलाई एडजस्ट हुने गरेर मैले राखिदिएको छु है साथीहरू। ल यसमा चाहिँ खरानी, तल चाहिँ खरानी वरिपरि त्यस्तै गरेर लक्ष्मण रेखा जस्तै गरेर तल नि खरानी लगाइदिने। अनि त्यसपछि माटो राख्ने, अलिअलि माटो राख्ने, माटो कोकोपिटहरू धेरै होइन। अनि त्यसपछि यो मल राखिदिने। अब यो मल चाहिँ मैले पहिल्यै मिक्स गरिसकेको छु होइन, यसमा यसरी राखिदिने। अरूभन्दा नि यो बिरुवालाई रोग नलागोस् के। पहिला पहिला मान्छेहरूले के आफ्नो तरिकाहरू अरूलाई बताउँदैन थियो के, तर अहिले चाहिँ हरेक सबैले गरी खाओस् न त, यो तरिका गर्यो भने कस्तो हुँदो रहेछ तपाईँहरूले नि हेर्दै जानु होला होइन। यो तरिका गर्यो भने यस्तो हुँदो रहेछ भनेर मेरो भिडियो हेरेर सबैजनाले सिकोस् होइन, सबैजनाले फलाएर खाओस्, मलाई त्यस्तो लाग्छ है। मेरो तरिका कस्तो भयो, अस्तिको तरिका नि हेरिदिनुहोस्। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाइदिनु होला, अलमा गएर क्लिक गरिदिनु होला। अनि साथीहरू अब यही भन्दै अब आजको भिडियो चाहिँ म हेर्नुहोस् साथीहरू। अब यसमा चाहिँ मैले के गर्नु पर्यो भने यसमा नि लक्ष्मण रेखा राख्नु पर्यो नि त होइन। यी यसरी खरानी माथिबाटै राखिदिने के, अरू किराहरूले यो बिरुवालाई चाहिँ आक्रमण गराउन नपरोस्। तर मैले पनि पहिला हाम्रो बुवा आमाहरूले काम गरेको देख्थेँ के, यस्तो यसको फेदमा खरानी लगेर हालिदिने, अनि यो जुन धेरै पानी छ भने नि यो माटो खरानीले सोस्छ होइन, अरू किराहरू पनि आउन पाइएन। खरानीले धेरै काम गर्छ, राम्रो हुन्छ यो खरानी। र यसरी चाहिँ लक्ष्मण रेखा राखिदिएँ है मैले चाहिँ। अनि यो पनि अलिअलि मैले यो यसलाई चाहिँ 1G cutting चाहिँ यो बेला हुर्किसकेको छ क्या, यसको हाइट पनि भइसकेको छ। अब यो हाइट अलिक बढी भयो भने चाहिँ यसलाई पिन्च गरेको राइट टाइम हुन सक्दैन, त्यही भएर मैले यही टाइममा चाहिँ पिन्च गरिदिन्छु है साथीहरू। यसरी पिन्च गरिदियो। अब पिन्च गरेपछि चाहिँ यहाँ तलबाट कति आउँछ, त्यो पनि पछि तपाईहरुलाई देखाउँदै जानेछु म। यसरी यसो गरेन भने चाहिँ यो एउटै हाँगा माथि जान्छ र अनि राम्रो फल पनि राम्रो पाइँदैन, अनि गुच्छी पनि हुँदैन, अनि लखरक्क हुन्छ, अग्लो हुन्छ, अनि ढल्ने सम्भावना बढी हुन्छ। त्यही भएर यो पिन्च गर्नुको मुख्य कारण चाहिँ त्यही हो है साथीहरू। ल, हस् त साथीहरू, आजलाई यति नै। अनि साथीहरूलाई कस्तो लाग्यो मेरो भिडियो, तपाईहरुलाई मेरो कुरा कस्तो लाग्यो हैन, यो कुरा चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। हजुरहरू कसले चाहिँ मेरो भिडियो फुल हेर्नुहुन्छ मलाई भनिदिनु होला, फुल भिडियो हेरेको छु है भनेर, म नि हजुरहरूको फुल भिडियो हेरिदिनेछु। अनि साथीहरू, फेरि सामु चाहिँ प्रस्तुत हुने नै छु साथीहरू। त्यतिन्जेलसम्मको लागि आज हजुर सामु बाई बाई टाटा भन्न चाहन्छु। बाई बाई, नमस्ते।